भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 8 सिपाडोलमा रहेको केदारनाथको शिरोभाग डोलेश्वर महादेव मन्दिर सम्पूर्ण सनातन धर्मावलम्बीहरूको एक प्रमुख तीर्थस्थल हो। भारतको उत्तराखण्डमा रहेको केदारनाथको शिरभाग 2066 सालमा नेपालमा छ भनी घोषणा भए पश्चात यहाँ नेपाल लगायत भारतबाट पनि दर्शनार्थीहरूको भिड लाग्ने गर्दछ। भगवान भोलेनाथको एक पुण्य स्थल भनेर पनि यस डोलेश्वर महादेव मन्दिरलाई चिनिन्छ। यो मन्दिर निकै शान्त र हरियाली वातावरणमा अवस्थित रहेको छ। यस पवित्र धार्मिक तीर्थस्थलमा हरेक साताको सोमबार साँझ डोलेश्वर विमला गंगा आरती हुने गर्दछ। यस आरतीका लागि विभिन्न क्षेत्रबाट भक्तजनहरू आउने र आरती संकल्प गर्ने गर्दछन्। यस सन्ध्या आरतीमा भक्तजनहरूको भिड लाग्ने गर्दछ, जुन यो दृश्यबाट पनि आकलन गर्न सकिन्छ। यसै क्रममा आश्विन महिनाको 27 गते यस पवित्र धार्मिक तीर्थस्थलमा आरतीका लागि मध्यपुर ठिमी 1 लुकन्थली निवासी सुमित्रा बस्नेतज्यूले उहाँको स्वर्गीय पति कालु बस्नेतको आत्माको चिर शान्तिको कामना गर्दै आरतीको संकल्प गर्नु भएको थियो।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर डोलेश्वर जगदीश ओम हर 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 महादेव। गिरि कैलास निवास छन् गण छन् सहचारी शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा शिव प्रभुका दुई करमा। भूषण नाग विराजित भूषण नाग विराजित बाघम्बर तनमा ओम हर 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 महादेव। डोलेश्वर महादेवको विमला गंगाको। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर संगमा छन गीता ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला। कल कल बद्दछिन् हरदम कल कल बद्दछिन् हरदम गङ्गा पुण्य विमला ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन् सृष्टि स्थिति लय सब हुन् शिवलीला प्रभुकै ओम हर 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 महादेव।
प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभु कै निस दिन ध्यान गरी, शिव निस दिन ध्यान गरी। परमानन्द मगन भई, परमानन्द मगन भई जान्छन् पार तरी। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, डोलेश्वर त्रिपुरारी। ओम हर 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 महादेव, ओम हर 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 महादेव, ओम हर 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 महादेव। डोलेश्वर महादेवको, विमला गंगाको। जटाट पिगला ज्वल प्रवाह पावित स्थले गले बलम्बे लम्बितां भुजङ्ग तुङ्गमालिका डमडमडमडमन्नि नादे बड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम्। जटाटविगलज्ज्वल प्रवाह पावितस्थले गले बलम्ब्यलम्बित भुजङ्ग तुङ्ग मालिका डमडमडमडमन्नि नादबड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवं। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वल ललाट पट्ट पावके किशोर चन्द्रशेखरी रति प्रतिक्षणं मम धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापदि क्वचित् दिगम्बरे मनो विनोद मे तु वस्तुभि जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त ग्रीवभ्रूमुखे मदान्ध सिन्दूरस्फुरत्वगुत्तरीय मेदुरे मनोविनोदमद्भुतं विभर्तु भूतभर्तरि सहस्रलोचन प्रवृत्ति शेषलेखशेखरं प्रसूदधूलिधोरणि विदोषराङ्घ्रिपीठगु भुजङ्गराजमालय निबद्ध जाटजूटक श्रियै चिराय जायतां चकोरबन्धुशेखरम्। डोलेश्वर महादेवको, विमला गंगाको। ललाट चतुरज्ज्वल धनञ्जय स्फुलिङ्गवा निमित्त पञ्चसायक नमन्निलिम्बनायक सुधामयूखलेखया विराजमान शेखरं महाकपाले सम्पदे शिरोजटालमस्तु न कराल भाल पट्टिका दगद्दगद्दगज्ज्वल धनञ्जया उद्रीकृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्रचित्तपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम नवीन मेघमण्डले निरुद्ध दुर्धर स्फुरत्कुनिशीतिनेतन प्रबन्धबद्ध कन्दर निलिम्प निर्झरीधरस्तु नोतु कृति सिन्दुर कलानिदान बन्धुर श्रियं ददत् पुरन्दर प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिमा प्रभा बलम्ब कर्ण कन्दरे रुचित्रबद्ध कन्दर स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं समप्रवृत्तिं सदा सदाशिवं भजाम्यहं। कदा निलिम्ब निर्झरी निकुञ्जकोटरे वसन्ति मुक्तिदुर्मते सदा शिरस्थमञ्जलिं लोल लोल लोचनोल राम बाल लल्लक शिवेति मन्त्रमुच्चरन् तदा सुखीं भवामि। इमं हि नित्यवेममोक्त भुक्तमुक्तमनिष्टवं पठन् स्मरन् कुर्वन्नरो विशुद्धिमेति सन्ततं। हरे गुरौ सुभक्तिमासु याति नान्यथा गति विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं, विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं, विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। पूजा वसान समय दशवक्त्र गीतं यः शम्भो पूजन परं पठति प्रदोषे। तस्य स्थिरां रसगजेन्द्र तुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भु। इति श्रीरावणकृतं शिवताण्डव स्तोत्रं सम्पूर्णम्।
यस आरतीको विषयमा आरतीकर्ता परिवार आरती पश्चात आफ्नो विचार र धारणा यसरी राख्नुहुन्छ।
पितृहरूले अब सबैले सुख शान्ति पाउन्, घर परिवारको राम्रो होस्, सुख शान्ति होस्, दुःख कहिले नपरोस्, देशै राम्रो होस् भन्न लागि।
कस्तो लाग्यो आमा, कस्तो सोचेर चाहिँ आउनुभएको थियो घरबाट यो आरती, अनि आरती गर्न पाउँदा कतिको खुसी हुनुहुन्छ?
एकदम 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 खुसी छु।
योभन्दा पहिलो पटक हजुरले यस्तो आरती कतै देख्नु भएको थियो?
देखेको पनि छ, यहाँ पनि गरेको छ।
कति पटकसम्म चाहिँ यहाँ गर्नुभयो?
यहाँ गर्नु भन्नाले मेरो मितिनीसँग आएर मैले परारको वर्ष गरेको छु।
के भन्नुहुन्छ आमा, यो समितिले यति राम्रो कार्य शुभारम्भ गरेको छ।
एकदम राम्रो, एकदम राम्रो गर्नुभएको छ। यो सबैको सहयोग हो, सबैले गर्नुपर्छ। एउटा धन मात्रै भएर नि हुँदैन, सबैको एउटा मान्छे सहयोग नभइकन हुँदैन। राम्रो भएको छ, एकदम राम्रो छ, खुसी लागेको छ।
आमा के भन्न चाहनुहुन्छ हाम्रो ओमकार टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई?
सबैलाई राम्रो सुख शान्ति होस्, राम्रो छ, राम्रो हुँदै जाओस्। अब के भन्नु, धन्यवाद।
हजुर आमा, यहाँलाई धेरै धन्यवाद। यस्तै गरी यहाँ दाई पनि हुनुहुन्छ, हाँसिरहनु भएको छ, सायद आरती गर्न पाएर अत्यन्तै खुसी पनि हुनुहुन्छ। दाई यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर क्या छोटो परिचय?
मेरो नाम सुमन बस्नेत।
हजुर, आजको यो आरती गर्नुभयो कस्तो लाग्यो यहाँलाई?
एकदमै रमाइलो लाग्यो। यो यस्तो किसिमको आरतीले चाहिँ यो मठ मन्दिरलाई सहयोग मात्र होइन कि हाम्रो आफ्नै पनि एकदम कल्याण हुने, साँझको समयमा आनन्द मन हुने रहेछ। ज्यादै नै खुसी लाग्यो।
योभन्दा नि पहिलोपटकहरू अरू मन्दिरहरूमा पनि पुग्नु भएको थियो कि थिएन, कि यहाँ पनि आउनुभएको थियो कि थिएन यो आरती हेर्नका लागि?
अब आफैले कर्ता भएर चाहिँ कुनै पनि मन्दिरमा अहिलेसम्म गरिएको थिएन, तर यो आरतीहरू देखिएको थियो, तर आफै कर्ता भएर गर्दा चाहिँ अझ धेरै आनन्द हुँदो रहेछ।
के भन्न चाहनुहुन्छ हाम्रो ओमकार टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई?
सम्पूर्ण दर्शकहरूलाई चाहिँ एकपटक डोलेश्वर मन्दिरमा आएर चाहिँ यहाँ आरती अथवा यहाँको त दर्शन गर्नुहोला, पक्कै पनि पुण्य मिल्नेछ भन्न चाहन्छु।
हजुर यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
दिदी पनि हुनुहुन्छ, दिदी यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर यहाँको परिचय?
अन्जु बस्नेत।
हजुर कस्तो लाग्यो आजको आरती यहाँलाई?
एकदमै खुसी लागेको छ। मेरो त यो जन्मथलो पनि हो।
हजुर
जस एकदम लुकिएर बसेको मन्दिर आज एकदम खुल्ला भएको छ होइन, त्यसलाई अझ खुल्ला बनाउनु चाहिँ सबैको सहयोग होस् भन्ने चाहन्छु।
के भन्न चाहनुहुन्छ समितिलाई?
समितिले चाहिँ अझ यसलाई अझ राम्रोसित व्यवस्थित होस्, अझ अलिकति भनौँ भक्तजनहरू चाहिँ जमघट पार्ने चाहिँ खालको चाहिँ एउटा भन्छ नि प्रचार प्रसार होस् भन्ने चाहिँ म चाहन्छु।
अरू के यस्तो केही भन्न मन छ हजुरलाई?
होइन, भइरहेको छ, हुँदैछ होइन, सबै एकैचोटि त हुँदैन नि त, बिस्तारै हुँदैछ। आशा गरौँ अझ राम्रो हुनेछ।
हाम्रो यो धर्म संस्कार र संस्कृति चाहिँ अहिले केही समय पछिल्लो समय अहिले लोपोन्मुख अवस्थामा पुगेको छ। हाम्रो यो सम्पदाहरू पनि अहिले मासिँदै गएको छ। यसबारे चाहिँ तपाईँको के धारणा छ?
होइन, यो चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो देशको चाहिँ भनौँ न जुन युवा पिँढीहरू चाहिँ प्रायः जसो भनौँ न अब आफ्नो पर्सनल कारणले उसले विदेशिएका छन् होइन, उनीहरूलाई चाहिँ मेन कुरो गभर्मेन्टले चाहिँ अब आफ्नै देशमा रोजगारी दिलाउने कोसिस गर्यो भने उनीहरू सबै यहाँ आउँछ, भएपछि आफ्नो घर परिवारसँग हुन्छन्, घर परिवारसँग भएपछि ठुलाबाट चाहिँ आफ्नो धर्म संस्कृतिबारे ज्ञान लिन्छन्, अनि बल्ल अझ विकास हुँदै जाँदा उनीहरूले आफ्नो छोराछोरीलाई दिन्छन् जस्तो लाग्छ मलाई। त्यसबाट चाहिँ अझ ऊ हुन्छ कि विकास हुन्छ कि धर्मप्रति अझ आस्था हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
समितिमा केही कमी कमजोरहरू यहाँले देख्नु भएको छ?
होइन, खासै त्यस्तो छैन, तर अझ राम्रो होस् भन्ने चाहिँ आशा छ।
हजुर राम्रो भन्ने आशा छ। हजुर यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आमा पनि हुनुहुन्छ, आमा यहाँलाई स्वागत छ।
नमस्कार।
हजुरको नाम?
मेरो सुशीला बस्नेत।
कहाँदेखि हुनुहुन्छ?
अब लुकुनथलीबाटै हो।
हजुर यही सदस्य हुनुहुन्छ।
यहाँ हजुर।
कस्तो लाग्यो आज यहाँलाई?
धेरै रमाइलो लाग्यो।
रमाइलो लाग्यो। कसरी हुँदो रहेछ आरती?
आइरहँ जस्तो लाग्यो।
आइरहँ जस्तो लाग्यो। अब अर्को पटक हजुरले नै आरती यहीँ सङ्कल्प गर्नुहुनेछ?
होइन, अब भगवान्ले जुराउनु पर्छ।
जुराउनै पर्छ,
जुराउनु पर्छ अनि सोचौँला होइन।
त्यही गर्नु।
त्यही भएर
के भन्न चाहनुहुन्छ आमा, अहिलेको अवस्थामा हाम्रो यो धर्म संस्कार र संस्कृति अनि अहिलेको विशेष गरी युवा वर्गहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
सबैलाई देश राम्रो होस् होइन, अब हामीले त यो सबै राम्रो हुँदै जाओस्, सबैलाई सुख शान्ति होस्, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
त्यही भन्न।
आमा यहाँलाई धेरै धन्यवाद।
नमस्कार।
पक्कै पनि दर्शकवृन्द, हामी नै अगाडि नबढे कसले गर्छ? हामी आफैबाट सकारात्मक परिवर्तन ल्याउनुपर्छ। स्वयंमा आफूबाटै सकारात्मक परिवर्तन ल्याउन सकियो भने देश विकास साथसाथै मठ मन्दिरहरूको विकास, हाम्रो यी भौतिक संरचनाहरूको विकास पनि छिट्टै हुनेछ। दर्शकवृन्द, आज हामीले तपाईँहरूलाई डोलेश्वर महादेव मन्दिर परिसरमा हरेक साताको सोमबार साँझ सञ्चालन हुँदै आइरहेको यो डोलेश्वर विमला गंगा आरती यहाँहरू समक्ष प्रस्तुत गराउँदै आइरहेका छौँ। यस्तै गरी भोलि पनि नयाँ नयाँ आरतीहरू हजुरहरू समक्ष प्रस्तुत गर्ने नै छौँ। आजको लागि भने दीप आरती कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।